मङ्पुमा बडो ठुलो काण्ड भयो। अब दुईवटा प्रश्न उठ्छ, किनभने त्यो काण्ड एउटा शिक्षित व्यक्तिसँग सम्बन्धित छ। अति शिक्षित व्यक्तिले हाम्रो भाषालाई विदेशी भनिदिए। मेरो मनमा दुईटा प्रश्न उठ्यो। भाषाले आठौं अनुसूचीमा, भारतको संविधानको है, आठौं अनुसूचीमा ठाउँ पाएपछि पनि भाषालाई विदेशी भन्छ भने गोर्खाल्यान्ड पाइसकेर हामीलाई विदेशी भन्दैन भन्ने कुनै ग्यारेन्टी रहेन। अब सकियो, राष्ट्रिय चिनारी खतम। 2000 जना, 5000 जना, 10,000 जना शहीद भएर गोर्खाल्यान्ड ल्यायो भने पनि विदेशी भन्नु चाहिँ नछोड्ने रहेछ। अनि अर्को प्रश्न उठ्यो, एक दुईजना बुद्धिजीवी भनौँ न है, बिचरा बुद्धिजीवीहरूले भनेका थिए मेरो साथीहरूले, बङ्गाली इन्टेलेक्चुअलले त हाम्रो मागलाई सपोर्ट गर्छ नि, हामीलाई माया गर्छ नि, भुत्रको माया गर्दो रहेछ हामीलाई। त्यो भन्ने व्यक्ति मङ्पुको त्यो कोर्टको मान्छे चाहिँ के इन्टेलेक्चुअल होइन त? भनेन त नि, कहाँ गरे माया? उल्टै आफ्नै ढोकामा आएर दिने आफ्नो पद प्रतिष्ठा अनि अहोदाको गलत प्रयोग गर्दा हामीलाई होच्याइदिने। बडो गजबको घटना भयो। मलाई खुसी लाग्यो कि अलिक सानो भयो, अझै ठुलो घटना हुनुपर्थ्यो। अनि जति अलिकति ठुस्सै मन दुखाएको छ हामीलाई, मन दुख्ने होइन, नथाहा नै हुने व्यवहार गरिदिनु पर्ने थियो। म त अझै उहाँलाई त अब त्यो न्यायाधीश त भन्नु सुहाउँदैन होला, अब त्यो व्यक्तिलाई चाहिँ म निवेदन गर्छु कि आग्रह गर्छु, कम्ती भयो डोज, अझै बजाउनुपर्छ हाम्रोलाई। त भन्नुपर्छ, त विदेशी, त गति छाडा, त भ्रष्ट समाजको अंशहरू, त डरपोकहरू, कायरहरू, त के अरे इतिहास बेच्नेहरू, त सङ्घर्ष बेच्नेहरू, त दलालहरू भन्नुपर्छ जस्तो लाग्छ। धन्न त्यति भन्दैन, भन्नु पर्थ्यो नि, मिस्टेक भयो, अलिकति गल्ती भयो उहाँबाट। यो त अलिकति ठुस्स मन दुखाउने, त्यसै त हाम्रो रुन्चे पोलिटिक्स गर्छ आजभोलि। त्यस्ताहरूलाई फेरि अलिकति के भनिदिएको ठुस्केर खै के भन्नु, कम्ती भयो डोज, अझै दिनुपर्छ डोज हाम्रोहरूलाई, अझै भन्नुपर्छ। अनि त्यो बिचरा के अरे अधिवक्ताहरूको अगाडि होइन, महोदया, महोदया होला सायद, महोदया तपाईँले त अलिक थाहाको अगाडि भन्नुपर्ने यो कुरो त गलत मान्छेको अगाडि भन्नुभयो। अधिवक्ताहरू त प्रोफेसनलहरू, उहाँहरूलाई के को दोष? या एक दुईजना नेताहरूलाई छुपाएर भन्दै हुन्थ्यो नि तपाईँले विदेशी भाषा। अघि मैले भनेको थिएँ, तँहरू भ्रष्ट समाजको अंशहरू, तँहरू कायर डरपोक, तँहरू इतिहास बेच्ने, माटो बेच्ने, तँहरू आफ्नै समाजको सत्यानाश गर्नेहरू भनेर तपाईँले भनिदिनु भए बडो धन्यवादी हुन्थे, कृतज्ञ हुन्थे म चाहिँ। तर गलत समूह, गलत मान्छेको अगाडि भनिदिनु भयो, र पनि खबर अगाडि आयो, सबैले मन दुखाए, मलाई त मजाको लाग्यो, खुचिङ भन्नु मन लाग्यो, त्यस्तै हुन्छ है भन्नु मन लाग्यो। अब यो जङ्गल छ, ठुलो जङ्गल छ यहाँ, यो जङ्गल फाँडेमा उन्मुक्ति खोज्ने भन्छ दुई चार युवाहरू। अब यो जङ्गल के को जङ्गल फाँड्नुपर्छ, के को जङ्गल हो भनेर भन्दो सबैले, महत्वाकांक्षाहरूको जङ्गल नि, व्यक्तिगत राजनीतिक महत्वाकांक्षाको जङ्गल फाँडेर हाम्रोहरूले उन्मुक्तिको कस्तुरी खोज्ने अरे, कहाँबाट पाउनु अब त्यो? यस्तो घना जङ्गल छ, व्यक्तिगत महत्वाकांक्षाहरू बोकेर लडीबडी गर्नेहरू छ। अन्त त्योभन्दा सजिलो, सबभन्दा सजिलो चाहिँ उन्मुक्ति माटो गोर्खाल्यान्ड भन्नु चाहिँ सबभन्दा सजिलो। यो बनाउँछ नि गोर्खाल्यान्ड त छिट्टै, बाँदरलाई नेता बनाउँछ गोर्खाल्यान्डले, गधालाई सिपाही बनाउँछ गोर्खाल्यान्डले। थैट तेरिका, कम्ती भयो डोज। महोदया, तपाईँले अझै डोज बढाइदिनुहोस् कृपया, अझै इन्सल्ट गर्नुहोस्, अझै तिरस्कार गर्नुहोस्, सक्नुहुन्छ भने टाउकोबाट हगिदिँदा पनि हुन्छ, राम्रो हुन्छ नि, राम्रो हुन्छ। अलिक कम्ती भयो यो, एकदमै कम्ती भयो। अब एक दिने भाषा दिवस मनाउँछ, एक दिने भाषा प्रेम झल्काउँछ, सोसियल मिडियाभरि मजाले डायलगहरू लेख्छ, दामी दामी वाक्यहरूले आफ्नो भाषा प्रेम जताउनु खोज्छ। भोलिपल्टो दिन त फेरि स्कुलमा नानीले अङ्ग्रेजी बोलेन अरे भनेर फाइन तिर्नु टुप्लुक्कै। बापरे, नानी नेपाली विषयमा फेल हुँदा खुसी, नानीले नेपाली विषयमा नानी कमजोर छ भन्दै बुरुक बुरुक। बापरे, थुतुना काटिएर थाहै छैन नानीलाई अङ्ग्रेज बनाउने अरे। बापरे, जसको जरै ठिक छैन उसले फल ठिक खोज्छ। अनि यो भाषा, हाम्रो भाषा भनेको, मातृभाषा भनेको हाम्रो जरा हो, जरै ठिक छैन अनि अन्य भाषा चाहिँ भयङ्कर बोल्छ मेरो नानी भनेर बुरुक बुरुक उफ्रिन्छ। के भन्नु, आदि कल्चर नै हो सबै, आदि कल्चर नै। आज त खुसी लागेको छ, भाषा दिवसकै अघिपट्टि, अघिल्लो दुई चार दिन अघि यस्तो झट्का भेट्यो समाजले। यो त अलिकति सानो झट्का भयो, यो लगभग 3.05 रिएक्टरको मात्रै भयो।
हामीलाई 9 रिएक्टरको झट्का चाहिएको छ, 9 रिएक्टरको। अनि चाहिँ होसमा आउँछ जस्तो लाग्छ। त्यो पनि खै पनि है, त्यो पनि यो गतिसाडाहरूलाई काफी छ कि छैन मलाई थाहा छैन। अब यसो भन्दा भन्दा भन्दै राजनीतिमा पनि धेरै समय बिताइयो, कतै जागिहाल्छ कि कतै उठिहाल्छ कि भन्ने भयो। युवाहरूमा आश गरे, नसा छामे युवाहरूको पनि, युवाहरूमा पनि हल्का महत्वाकांक्षा, उहिलेको बुढोहरूले पालेको महत्वाकांक्षा जस्तो देख्नु थाल्यो कि मलाई त अल्छी पो लागेर आयो। युवा पिँढी युवा पिँढी भन्दै उकालो उचालेको उचालेको, आहा कोही कोही युवा त म त यो 80को दशकको गति साडाहरू हुन्थ्यो कतिजना, तिनीहरूभन्दा घटिया पो लाग्न थाल्यो मलाई त। अल्छी लाग्छ आजकल त। अनि राजनीति गर्छौ भने चाहिँ युवा हो, त्यो भन्छ नि ब्ल्याक एन्ड व्हाइट होइन ग्रे हुनु सिक। अनि बिचको विचारधारा बोक्नेलाई के भन्छ म जान्दिनँ, मान्छे बिचको छ भने त अलिक अर्कै हुन्छ अर्थ। सिद्धान्त बिचको बोक्नेहरू चाहिँ कस्तो हो कुनै थाहा छैन। अब आफू आफै सोच्नुहोस्, युवा पिँढी हो, आफू आफै जान्नुहोस्। अब उहिलेकाहरूले त जे गल्ती गरे त्यही गल्तीको परिणाम हामीले भोग्दैछौँ। अब त्योभन्दा ठुलो गल्ती गरेर अब 20 सालभित्र ठामठिम पारिदिइहाल्नुपर्छ यो समाजले, जातिलाई ढुक्कै हुन्छ। बाँस पनि रहँदैन, बाँसुरी पनि बज्दैन, होइन? बरु सन्चो हुन्छ। अझै महत्वाकांक्षा बोक, अझै व्यक्तिगत चाहना इच्छा आकांक्षा बोक, एमएलए हुवा एमपी हुवा, पछार्ने त तिमीहरूले केही पनि होइनौ। तिमीहरूले भन्दा फेरि आफूलाई अलग जस्तो हुन्छ होला, हामीले केही पछार्ने होइन। हामी अब पतनोन्मुख पुगेको समाज हो। माटो, भाषा, अनुहार तनुहार सबै खोसेर लाँदा पनि केही फरक पर्नेवाला छैन। मिठो खानु, सङ्पार्नु, गाडी घोडा यसो जुटाउनु, त्यही हो हाम्रो मूल उद्देश्य भनेको जीवनको। हाम्रो एकदम मूल जीवन दर्शनै त्यही भइसकेको छ समाजको, होइन? त्यस कारणले गर्दा अब भाषा दिवसको शुभकामना पनि के दिनु आज एक दिनको लागि। आफू त सधैँभरि आफ्नो भाषा बोल्ने लेख्ने व्यक्ति, लेख्छौँ बोल्छौँ, कोसिस गर्छौँ अझै परिमार्जित हुने, अझै परिमार्जित बनाउने आफूलाई आफ्नो भाषामा। तर अब यो प्रयास त हाम्रो सालैभरि रहे पनि आज एक दिनको लागि धेरैले स्वाङ पार्ने हो, भाषाको नाम गरेर यो गर्ने हो त्यो गर्ने हो, ठिकै छ। अर्को छ फेरि अर्को समूह निस्केको छ, कन्फ्युज समूह, एकदमै कन्फ्युज समूह भन्छु उनीहरूलाई चाहिँ म। गोर्खा भाषा रे, नेपाली भाषा भन्यो भने नेपालको भन्छ, विदेशी भन्छ, गोर्खा भाषा भन्यो भने चाहिँ हामीलाई स्वदेशी भन्छ रे। ए मोरा हो, गोर्खा भन्ने ठाउँ कहाँको थाहा छ? उताको गोर्खा भन्ने ठाउँ नेपालमा छ, नेपालमा माङ गोर्खाल्यान्ड भनेको थाहा छ? हाम्रो विपक्ष शक्तिहरूले, राजनीतिक शक्तिहरूले तर्क दिएको थाहा छ कि भुल्यौ? अनि ल ठिक छ, गोर्खा भाषा भनौँ त, ल गोर्खा भाषा तिमीहरूले सम्प्रदाय गोर्खा भाषा के यो भन्दैछ, ठिकै छ। इतिहास लिएर आइज गोर्खा भाषा कहाँबाट लिएर आउँछौ? त्यही नेपाली भाषा कपी जस्तो गर्छ होला इतिहास, इतिहास मान्छ नि त। अनि ग्रामरले, व्याकरणले, यसको स्रोतहरू कुन कुन हो, अनि गोर्खा भाषाको कविहरू को को हुन् भनेर सोध्यो भने को भन्छ? कवि कविता जति सबै त नेपाली भाषासँग सम्बन्धित भइसकेको छ। गोर्खा भाषाको पुरस्कार कहाँ दिइन्छ, साहित्यको पुरस्कार कुन कुन हो, कसले पाइसकेको छ सोध। ए सैदुवा हो, उल्टा पुल्टा नपढ, धेर कन्फ्युज नहुवा, तिमीहरू छौ समाजलाई पनि कन्फ्युज नबनाऊ। यो नचाहिँदो, यो 80को के अरे 86को 90को दशकमा पटमूर्खहरूले जे गल्ती गरे त्यो नगर तिमीहरूले। विदेशी भाषा, विदेशी भाषा अङ्ग्रेजी पनि बोलिरहेछ त, डटेर भन न विदेशी भाषा भनेर भन्छौ भने अङ्ग्रेजी पनि विदेशी हो भनेर। म त भन्छु हरप्पन सिभिलाइजेसनमा, हरप्पा सभ्यता अनि भारतको यो भूमिमा मानव सभ्यताको विकास हुँदै गर्दा जुन जुन भाषाहरू बोलिन्थे ती भाषाहरू भारतीय भाषा हुन्। बाँकी भाषा त बाहिरकै हो, बाहिरकै हो बाँकी भाषा, बाहिरभित्र हुन्छ। विदेशी भन्दाखेरि ल थोर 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 कामिदिइहाल्ने हो, फेरि आफ्नो बाटो परिवर्तन गरिहाल्ने हो। ए पटमूर्ख हौ, जोगा ए जोगा। अहिले राजनीतिमा निस्केको छ फेरि जोकरै जोकर, दुई चारजना त म एकदमै जोकर लाग्छ। यो जोकरहरू हाम्रो राजनीतिमा आएकोदेखि अब यो राजनीति नै सर्कस भइसकेको छ। यो हाम्रो राजनीतिलाई नै सर्कस बनाइसक्यो यिनीहरूले। मिडियाले पनि जो पाए त्यसैको भिडियो हालिरहेछ, भाइरल बनाउनुसम्म मतलब छ। उटपटाङ मान्छेहरूको भिडियो हालेर भाइरल बनाइरहेछ। प्रभु, यसो नगरौँ न हौ। कमसेकम जुन चिजले समाजमा सही सन्देश जान्छ त्यो मात्रै हालिदिनुहोस् न हौ। समाज त्यसै पनि अन्धतामा छ, झन् अन्धकार फैलाउने त्यो चिजहरू नगरौँ। मेरो बिन्ती छ तपाईँहरूलाई, बिन्ती छ। अरू त के भन्नु अब, यति नै। शुभकामना दिउँ भनेको थिएँ, दिन्न। किन दिनु शुभकामना? त्यत्रो पढालेखा मान्छेले त्यसो भनिदिरहेछ। अब अझै डोज ज्यादा गर्यो भने भाषा प्रेम अलिकति भित्रबाट निस्किन्छ कि? भाषा ठुलो कि नोकरी भन्यो भने एउटा पढेको मान्छेलाई हिजोसम्म 2 घण्टा अगाडि नै त्यो मान्छेले भाषा सबैभन्दा महत्त्वपूर्ण कुरो भाषण दिन्छ कि सुरुक्कै लगेर स्टेजको मञ्चको पछाडि लगेर अपोइन्टमेन्ट लेटर एक ठाउँमा, भाषा इम्पोर्टेन्ट होइन भन्ने एफिडेभिट हुन्छ नि, सेल्फ डिक्लेरेसन, त्योमा कुन चाहिँ भनेर गर्नु लाग्यो भने त्यो मान्छेले त्यो सेल्फ डिक्लेरेसन गरेर पनि भाषा इम्पोर्टेन्ट होइन, चाहिएन भनेर पनि अपोइन्टमेन्ट थापेर पनि चलिदिन्छ। भाषा चाहिँ अगाडि 2 घन्टा अगाडि अर्कै दिएको हुन्छ। नदिउँ होला शुभकामना। भाषा प्रेम व्यक्तिगत स्तरमै सीमित राखौँ, यो सामूहिक अहिले हुने स्थिति छैन है त। म चाहिँ आफूलाई शुभकामना दिन्छु। बिक्रम आदि राई, भाषा दिवसको शुभकामना। हजुर, आफ्नो भाषालाई ससम्मान अगाडि लिएर जानुहोस्, कविता लेख्नुहोस्, जानी नजानी भए पनि जति सक्दो सोसियल मिडिया प्लेटफर्म जुन चाहिँ छ, मिडियाको प्लेटफर्म छ, त्यसमा आफ्नो भाषा प्रयोग गर्नुहोस्, आफ्नो भाषीहरूलाई सम्बोधन गर्नको निम्ति। बाँकी अन्य भाषीको निम्ति अङ्ग्रेजी प्रयोग गर्नुहोस्, अरू भइहाल्छ है। शुभकामना छ बिक्रम आदि राईलाई।